अब 110 जना नै हामी निर्वाचन आयोगमा पठाउने हामीले निर्णय गऱ्यौँ। समानुपातिक सूचीमा 110 जना हुन्छ, 40% संसदको। र त्यो सूचीलाई मोटामोटी हामीले केन्द्रीय कार्य सम्पादन समितिले पारित गर्यो। यसमा युवाहरू पनि छन्, पुराना योगदान गरेका अवसर नपाएका साथीहरू पनि छन्। र यो समावेशी त यसै पनि यो समावेशी हुने नै भइहाल्यो। र मूलभूत रूपमा हामीले सकेसम्म सबै जिल्लाहरूलाई समेट्ने पनि कोसिस गरेका छौँ। र त्यसमा चाहिँ पहिला अवसर पाएकाहरू, समानुपातिकमा अवसर पाएकाहरूलाई सूचीमा नराखेको हुनाले धेरै नयाँ साथीहरू जो पार्टीमा योगदान पनि गर्नुभएको छ, योग्य पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, संसदमा पर्फर्मेन्स पनि दिन सक्नुहुन्छ, ती साथीहरूले चाहिँ यो सूचीमा प्रवेश पाएका छन्।